एकीकृत कृषि प्रयोगशाला सुर्खेतमा कार्यरत 27 वर्षीय कर्मचारी चन्द्रा सिंहको रहस्यमय मृत्यु प्रकरणको विषय कर्णाली प्रदेशसभामा उठेको छ। प्रदेशसभाको दोस्रो कार्यकालको 8औं अधिवेशन अन्तर्गत 25औं बैठकको विशेष समयमा बोल्दै प्रदेशसभा सदस्य वेदराज सिंहले घटनाको निष्पक्ष, स्वतन्त्र र प्रभावकारी छानबिन गर्न सरकारसँग माग गरेका हुन्।
मिति 2083 साउन 16 गते एकीकृत कृषि प्रयोगशाला सुर्खेतमा नाप्रासमा पदमा कार्यरत मेरो जिल्लावासी बहिनी चन्द्रा सिंहले मृत्युवरण गरेको खबर प्राप्त भयो। यस दुःखद खबरबाट मृत्युवरण गर्ने बहिनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो दुःखद घटनाको पछाडि अध्ययन गर्दै गर्दा प्रशासनको प्रारम्भिक अध्ययनले कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालको माध्यमबाट टप लेभलको ब्ल्याकमेलिङ गरेर उनले मृत्युवरण गर्नु परेको अवस्था प्रारम्भिक अध्ययनले बाहिर ल्याएको छ। मान्य सभामुख मार्फत म सङ्घीय सरकार, प्रदेश सरकार र सबै सरकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु। आज बदलिदो परिवेशमा प्रविधिको दुरुपयोग गर्ने र ब्ल्याकमेलिङको व्यापार गर्ने जो चाहिने अवस्था निर्माण भएको छ, नागरिकहरूको स्वतन्त्र जीवनमाथि विभिन्न क्षेत्रबाट, विभिन्न पेसा र व्यवसायबाट ब्ल्याकमेलिङ गर्ने खालको यो बढ्दो व्यवसायका रूपमा जो बढ्दै जान थालेको छ, न यहाँ विद्यार्थी, न यहाँ छोरीचेली, न यहाँ व्यापारी, न यहाँ राजनीतिज्ञ, न यहाँ कर्मचारी कोही सुरक्षित नरहने अवस्थालाई सरकारले नजरअन्दाज गर्न हुन्न। यस्ता खालका कार्य गर्ने व्यक्तिहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ भनेर सङ्घ सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद सिंहले चन्द्रा सिंहको मृत्यु सामान्य घटना नभई गम्भीर प्रकृतिको भएकाले सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायले कुनै पनि ढिलाइ गर्न नहुने आग्रह गरेका छन्। उनले घटनाको प्रारम्भिक अनुसन्धानबाट सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेल गरिएको आशंका देखिएको उल्लेख गर्दै यस पक्षमा गहिरो अनुसन्धान आवश्यक रहेको धारणा राखेका छन्। उनले पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गर्दै व्यक्तिलाई मानसिक दबाव, धम्की तथा ब्ल्याकमेल गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै यसले नागरिकको स्वतन्त्रता र सुरक्षामाथि नै चुनौती सिर्जना गरेको बताएका छन्। यस्ता गतिविधिलाई नियन्त्रण गर्न विद्यमान कानुनी व्यवस्था अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको उनको भनाइरहेको थियो। सांसद सिंहले सामाजिक सञ्जाललाई गलत उद्देश्यका लागि प्रयोग गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने, धम्की दिने वा ब्ल्याकमेल गर्ने व्यक्तिहरूमाथि कडा कानुनी कारबाही हुनुपर्ने माग गरेका छन्। उनले दोषी जोसुकै भए पनि कानुनको दायरामा ल्याई हदैसम्मको कारबाही गर्न सरकारसँग आग्रह गरेका छन्। उनले मृतक चन्द्रा सिंहका परिवारलाई न्याय दिलाउने दायित्व राज्यको भएको उल्लेख गर्दै अनुसन्धान निष्पक्ष, पारदर्शी र तथ्यमा आधारित हुनुपर्नेमा जोड दिएका छन्। घटनाको वास्तविक कारण सार्वजनिक भए मात्र पीडित परिवारले न्यायको अनुभूति गर्ने र समाजमा यस्ता घटनाप्रति विश्वास कायम रहने उनले बताएका छन्। प्रदेश सभामा उठेको यस विषयले चन्द्रा सिंहको मृत्यु प्रकरणलाई लिएर जनस्तरमा समेत चासो बढाएको छ। सरकारवाला निकायले घटनाको सबै पक्षबाट अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्नुपर्ने माग विभिन्न तहबाट उठिरहेको छ। हालसम्म सम्बन्धित निकायले अनुसन्धान जारी रहेको जनाएको छ भने मृत्युको वास्तविक कारणबारे आधिकारिक निष्कर्ष सार्वजनिक भइसकेको छैन।